साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशैभर मनाइयो। सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा श्रमिक महिलाको सम्मान। पाल्पामा फलाम उद्योग प्रविधि मैत्री नहुँदा लोप हुँदै उद्योग प्रवर्धनमा स्थानीय तहको जागरुकता देखिएन। र लमजुङको काउलीपानीमा लाली गुराँस प्याकेज सुरु भएसँगै पर्यटकको आकर्षण बढ्दो, पर्यटकले होमस्टे भरि भराउ। अब पूरा समाचार। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशैभर मनाइएको छ। 8 मार्चमा वर्षेनी मनाइने महिला श्रमिक दिवसलाई सिन्धुलीमा पनि भव्य रूपमा मनाइएको छ।
आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सिन्धुलीको कमलामाई नगरपालिकाको श्रममा रहेका महिलाको सम्मान गर्दै मनाएको छ। सिन्धुली माढी भएर बग्ने वाङ खोला लगायत खहरे खोलामा ढुङ्गा फोर्दै गरेका महिलाहरूलाई दिवसका अवसरमा 1000 नगद र दोसल्लाले सम्मान गरिएको हो। नगरपालिकाको सम्मान थापेका श्रमिक दङ्ग छन्।
हामीले यसरी गिटी कुट्दाखेरि चाहिँ यस्तो सामान चाहिँ फर्स्टचोटि भएको हो। अनि फर्स्टचोटि हुँदाखेरि अब काम गर्ने अब कामदारलाई यसरी अब दिनु हुँदाखेरि खुसी खुसी लाग्यो।
सरकारले सभा सम्मेलन गरी महिला दिवस नमनाउने निर्देशन गरेकाले कमलामाई नगरपालिकाले नयाँ प्रयोग गरेको हो। कोरोनाको त्रास बढिरहेका बेला सामूहिक जमघटभन्दा यस्तै भेटघाट गरेर दिवस मनाउनु उपयुक्त हुने नगरको ठहर छ।
यो साल कोरोना भाइरसको कारणले गर्दा सभा सम्मेलन धेरै जमघट नगर्ने भन्ने सरकारको निर्देशन बमोजिम यो कमलामाई नगरपालिकाले वास्तविक श्रमिक महिला को हुन् त भनेर जो खोलाका किनारमा गिटी कुटिरहेका थिए उनीहरूको लागि हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई पनि यो श्रमिक महिला दिवसको बारेमा जानकारी दिनुपर्छ भनेर श्रमिक महिलाहरूलाई हामीले दोसल्ला लगायतको नगद नै दिएर हामीले उहाँहरूलाई सम्मान गरेका छौँ।
आगामी दिनमा मजदुर स्वास्थ्य बिमालाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाइने नगरपालिकाका प्रमुख खडक खत्री बताउनुहुन्छ।
अहिले कमलामाई नगरपालिकाले त्यस्तो खालले नमनाए पनि हामीले जहाँ जहाँ मजदुरहरू गिटी कुटिरहेका छन्, जहाँ जहाँ महिला मजदुरहरू श्रम गरिरहेका छन्, त्यो त्यो ठाउँमा गएर अहिले कमलामाई नगरपालिकाले आजको दिनलाई श्रमिक दिवस मनाउनको लागि उहाँहरूलाई गिटी नकुट्नलाई अनुरोध गर्ने र उहाँहरूले गिटी आज कुट्नुहुन्न।
सभा समारोह र भाषण गरेर मात्रै दिवस मनाउनुभन्दा सिन्धुलीको कमलामाई नगरपालिकाले जस्तो श्रमिकको सम्मान गर्न सिक्ने कि? सिन्धुलीबाट बलवीर भुजेलको रिपोर्ट।
पाल्पामा रहेका फलाम उद्योग प्रविधि मैत्री नहुँदा लोप हुँदै गएका छन्। स्थानीय तहले उद्योग प्रवर्धनमा चासो नदेखाउँदा पाल्पाको पहिचान गुम्ने खतरा देखिएको छ।
घरेलु सिप र प्रविधिको प्रयोग गरी कृषि औजार तयार गर्ने व्यवसाय यतिखेर पाल्पाबाट क्रमिक रूपमा हराउँदै जान थालेको छ। स्थानीय सिप र प्रविधिको उपयोग गर्दै कृषि औजार मात्र नभई खाना पकाउने फलामका भाँडा बनाउने व्यवसाय गाउँघरमा विरलै मात्रामा देखिन थालेको छ। कुनै समय कुटीर उद्योगका रूपमा परापूर्वकालदेखि नै स्थापित व्यवसाय पछिल्लो समय सिपको पुस्ता हस्तान्तरण हुन नसक्नु, कारखानामा कोइलाको अभाव हुनु, सिप र प्रविधिले आधुनिकतासँग प्रतिस्पर्धा गर्न नसक्नु लगायतकै कारण फलाम कारखाना लोप हुँदै गएका हुन्।
इलेक्ट्रोनिकबाट चल्ने अब चाहिँ फलाम पिट्ने चाहिँ अब चाहिँ एउटा मसिन हुन्छ, त्यो पनि समस्या त हामी गरिबहरू ल्याउन सकेको छैन। अब त्यसको आवश्यकता छ, त्यो यहाँनिर हुन्छ भने अब चाहिँ हामीहरू त सरसाधारण त्यस्तैबाट चाहिँ चलाइरहेको हो।
अब चाहिँ यसमा चाहिँ काम गर्ने आजभोलिका युवा केटाहरूले गर्ने कुरो पनि भएन। हामीले चाहिँ बाबुबाजेले चाहिँ गरिराखेको काम अब समातिहाल्यो हेर्नु। अब त्यसमा चाहिँ गर्नु। अब यसको चाहिँ कुरो के छ भन्दाखेरि मिहिनेत अनुसारको हाम्रो फल छैन। अब दोकानमा जस्तो चाहिँ एउटा सामानलाई चाहिँ 1 रुपियाँ पनि घट्दैन भने हाम्रो चाहिँ एउटा खुर्पा बनाइएको छ भने त्यसमा चाहिँ 50-100 रुपियाँ घटाउन चाहिँ कोसिस गर्नुहुन्छ।
फलाम उद्योगलाई प्रविधि मैत्री बनाउन नसक्दा सङ्कटमा परेका छन्। उद्योगीलाई साथमा लिएर स्थानीय तहले कार्यक्रम बनाउन नसक्दा गाउँका युवा पुस्ता विदेश पलायन हुने क्रम बढ्दो छ।
गोलको धेरै समस्या छ नि, हामी बिहान उठेर जानुपर्छ, जङ्गल जान्छ, दिनभरि गइसकेपछि एउटा सानो डोकोमा लिएर आउने हो। प्रशस्त रूपमा हामीले पाइन्न, कमी कमजोरी त्यसमा पनि गोल पनि समस्या। त्यही हो, मिहिनेत बढी गर्नुपर्छ, आगोमा बस्नुपर्छ, परिश्रम अनुसार कम छ हामीलाई।
गाउँघरका उद्योगलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन सके स्वदेशमै रोजगारसँगै आम्दानीको बलियो माध्यम बन्ने थियो कि? पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 5 सरकारले गठन आदेशकै भरमा धमाधम आयोग र संगठन निर्माण गरेको छ। सरकारले कुनै पनि स्थायी संरचना वा संगठन निर्माण गर्नु अघि संसदबाट कानून बनाएर गर्नुपर्ने भए पनि गठन आदेशकै भरमा आयोग र संगठन निर्माण गरी कुशासन गरिरहेको सरकारवालाको आरोप छ।
5 नम्बर प्रदेश सरकार स्थापनाको पहिलो महिनामै कानून मस्यौदा तथा सुझाव आयोगको गठन आदेशका भरमा भएको थियो। समितिले एक वर्ष काम गरे पनि कानूनको मस्यौदा बनाउन सकेन। 3 जना पदाधिकारीको सेवा सुविधाका लागि लाखौं खर्च भयो। आयोगले मन्त्रालयका कर्मचारीले बनाएका र संघीय सरकारबाट साभार गरिएका कानूनमा शब्द परिवर्तन मात्रै गरेको थियो। प्रदेश सरकार भने दीर्घकालीन संरचना नभएकाले गठन आदेशबाट काम गरिएको बताउँछ।
गठन आदेश मार्फत बनेका निकाय अथवा अथोरिटीको तलब, सुविधा, अधिकार आदि इत्यादि फेरि कानुन मार्फतै बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि त्यो ऐनै अब बनाएर चाहिँ लानुपर्ने हुन्छ, नै पनि बेरुजु हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो गठन आदेश भनेको त त्यति सजिलो कुरो होइन। त्यो त गठन आदेश भनेको त मन्त्री परिषदको अधिकारको कुरो हो।
कानून मस्यौदा तथा सुझाव आयोग भङ्ग भएपछि सरकारले असोज 17 गते कानून मस्यौदा तथा सुझाव कार्यदल गठन गर्ने निर्णय गरेको छ। मङ्सिर 2 गतेको मन्त्री परिषद बैठकले ती सदस्यको पारिश्रमिक समेत तोकेको छ। कानून विज्ञ भने गठन आदेशको भरमा संरचना तयार गर्दा सुशासनको सन्देश नदिने बताउँछन्।
अहिले चाहिँ नि प्रदेश सरकारको चाहिँ काम कारवाहीबाट के देखिन्छ भन्दाखेरि आफ्नो मातहतका चाहिँ मन्त्रालय, विभाग तथा चाहिँ कार्यालयहरूमा ऐन कानुन बनाएर चाहिँ कर्मचारी पदपूर्ति गर्ने भन्दा पनि गठन आदेशहरू चाहिँ जारी गरेर त्यसमार्फत चाहिँ नि अब कर्मचारीको परिपूर्ति गर्ने जुन चाहिँ परिपाटी चाहिँ हो, यो सुशासनको चाहिँ विरुद्धको कुरा।
आफ्नै स्वार्थ अनुकूल कानून निर्माण र संशोधन गर्न थालेपछि प्रदेश 5 सरकारप्रति सुशासनको प्रश्न उठेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
लमजुङको उत्कृष्ट पर्यटकीय गाउँ काउलेपानीमा लालीगुराँस प्याकेज सुरु भएसँगै दैनिक पर्यटकहरूको आगमनले होमस्टे भरि भराउ भएका छन्। काउलेपानीको 12 महिने प्याकेज अन्तर्गत फागुनमा हुने लालीगुराँस प्याकेजमा उल्लेख्य पर्यटकहरूको आगमन भएको हो।
लमजुङको गाउँ सहर वरपरका जंगलहरूमा लटरम्म लालीगुराँस फुलेका छन्। नेपालकै उत्कृष्ट काउलेपानी होमस्टेले फागुन महिनालाई लालीगुराँस प्याकेज बनाएर प्रचार प्रसार गरेपछि दैनिक होमस्टे भरिभराउ भएका छन्। वनमा लालीगुराँस लटरम्म फुलेको र पर्यटकहरूको आकर्षण लालीगुराँसमा भएकाले सोही प्याकेजलाई प्रचार प्रसार गरी होमस्टे प्रवर्धन गरिएको होमस्टे व्यवस्थापन समितिको भनाइ छ।
यो काउलेपानीमा आउने पर्यटकहरूको लागि अब यो फरक फरक प्याकेजहरू हामीले चाहिँ मन्थली प्याकेजहरू लन्च गरेका छौँ, जसमध्येमा चाहिँ अहिले यो फागुनको महिना भनेको यो गुराँसको प्याकेज हो। यहीँबाट सुरुवात छ गुराँसको बुट्टाहरू। यहाँदेखि माथि करिब 1.5 घन्टाको हामी पैदल यात्रा गरेर अथवा चाहिँ हामी त्यस्तै आधी घन्टा जतिको चाहिँ गाडीको यात्राबाट यो पुरानकोटको टपमा त्यहाँ पुग्न सक्छौँ।
लालीगुराँस प्याकेजमा अत्याधिक पर्यटकहरूले होमस्टे बुकिङ गरेको र कतिपय पाहुनालाई ठाउँ नपुगेर फिर्ता गर्नु परेको होमस्टे व्यवस्थापन समितिले जनाएको छ। पर्यटन वर्षको सुरुवातीसँगै फागुन महिना सुरु भएदेखि नै होमस्टे भरिभराउ भएका छन्। गाउँ सहरको काउलेपानीमा लगायत पुरानो कोटसम्म वनमा लालीगुराँस फूल फुलेको छ। यो समयमा हिमाली दृश्यावलोकन गर्न सकिने हुँदा पर्यटकहरू निकै खुसी बनेका छन्।
यो चाहिँ लालीगुराँस वनैभरि चाहिँ रातम्मै लालीगुराँस फुलेको चाहिँ यो चाहिँ देखेर चाहिँ एकदमै मन प्रफुल्लित भएको छ। यो हाम्रो चाहिँ के अरे चाहिँ नेपालको चाहिँ एउटा चाहिँ चिनाउने एउटा चाहिँ फुल, एउटा चाहिँ एकदमै राम्रो मान्छेहरूलाई चाहिँ मनमोहक आकर्षक एउटा चाहिँ फुल हो। यो जङ्गलभरि चाहिँ यस्तै देख्दा चाहिँ एकदम मनै फुरुङ्ग हुने।
गाउँमा आएका पर्यटकलाई स्थानीयले जंगलमा फुलिरहेको गुराँसको मनमोहक दृश्य देखाउने गर्दछन्। पर्यटकलाई लालीगुराँस टिप्न भने मनाही गरिएको छ। काउलेपानी होमस्टे व्यवस्थापन समितिले पर्यटकहरूलाई आकर्षण गर्न र उनीहरूको बसाई लम्ब्याउन 12 महिनाको प्याकेज बनाउने गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशैभर मनाइयो। सिन्धुलीको कमलामाई नगरपालिकाद्वारा श्रमिक महिलाको सम्मान।
पाल्पामा फलाम उद्योग प्रविधि मैत्री नहुँदा लोप हुँदै उद्योग प्रवर्धनमा स्थानीय तहको जागरुकता देखिएन। र लमजुङको काउलीपानीमा लालीगुराँस प्याकेज सुरु भएसँगै पर्यटकको आकर्षण बढ्दो, पर्यटकले होमस्टे भरि भराउ। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।